स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक बिदाको समयमा पनि स्वास्थ्य सेवालाई निरन्तर र प्रभावकारी रूपमा सञ्चालन गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। मन्त्री परिषदको निर्णय अनुसार चैत 22 गतेदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू भएपछि मन्त्रालयले स्वास्थ्य सेवा अवरुद्ध हुन नदिन यस्तो व्यवस्था मिलाउन आग्रह गरेको हो। मन्त्रालयले अस्पतालहरूले आफ्नो कार्यभार, वर्कलोड र उपलब्ध जनशक्तिको मूल्याङ्कन गरी आइतबार समेत ओपीडी सेवा सञ्चालन गर्न सक्ने उल्लेख गरिएको छ। बिदाको दिन काम गर्ने कर्मचारीहरूको व्यवस्थापनका लागि हप्तामा शनिबार बाहेक अर्को एक दिन बिदा दिने वा बिदा दिन नसकिएको खण्डमा सट्टा बिदा उपलब्ध गराउनु पर्ने व्यवस्था मन्त्रालयले गरेको छ। यसैगरी प्रादेशिक अस्पतालहरूमा पनि सोही बमोजिमको व्यवस्था लागू गर्न सातै प्रदेशका स्वास्थ्य मन्त्रालयहरूलाई अनुरोध गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले अस्पतालको जनशक्ति र चाप हेरेर बिरामीको उपचारमा कुनै बाधा नपर्ने गरी कर्मचारी व्यवस्थापन मिलाउन विशेष जोड दिएको जनाएको छ। यसैबीच सरकारको सो निर्णयले सार्वजनिक विदाका कारण बिरामीहरूले पाउने शास्ति कम हुने अपेक्षा गरिएको मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक तथा सूचना अधिकारी डाक्टर भक्तबहादुर केसीले बताए। उनले भने,
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जे निर्णय गरेको छ त्यही नै हुन्छ, अब तत्काल परिवर्तन हुँदैन। यसको मुख्य उद्देश्य भनेकै अहिलेको इन्धन जुन सर्टेज छ, अब त्यसलाई व्यवस्थापन गर्नलाई नै हामीले चाहिँ नेपाल सरकारले 2 दिन बिदा दिने निर्णय गरेको हो। अलिकति अत्यावश्यक स्वास्थ्य सेवा भएको हुनाले र बिरामीहरूलाई चाहिँ 2 दिनसम्म बिदा हुँदाखेरि अप्ठ्यारो पर्ने र अस्पतालहरूले पनि सोमबारदेखि शुक्रबारसम्म उपचार गर्दाखेरि ओपिडीमा धेरै बिरामीहरूको चापले गर्दाखेरि अस्पताललाई पनि गाह्रो हुने भएको हुनाले हामीले आइतबार सञ्चालन गर्ने भनेका छौँ। हामीले अलि सुझबुझका साथ नै यो निर्णय गरेका हौँ।
सरकारले शनिबार र आइतबार 2 दिन सार्वजनिक विदा दिने व्यवस्था लागू गरेसँगै अस्पतालहरूले ओपीडी सेवा बन्द गर्ने निर्णय गरे पनि स्वास्थ्य मन्त्रालयले आइतबार पनि सेवा सञ्चालन गर्न दिएको निर्देशनमा नेपाल चिकित्सक संघले भने आपत्ति जनाएको छ। संघले हाललाई आइतबार ओपीडी सेवा सञ्चालन गर्न नसकिने स्पष्ट पारेको हो। अस्पतालहरूमा जनशक्ति नथपिएकाले व्यवस्था कार्यान्वयन गर्न नसकिने संघको भनाइ छ। संघले विज्ञप्ति जारी गर्दै अस्पतालहरूमा जनशक्ति अभावका कारण सो व्यवस्था कार्यान्वयन गर्न नसकिएको जनाएको हो। यस्तो अवस्थामा अतिरिक्त कार्यभार थपिँदा सेवाको गुणस्तरमा असर पर्ने जोखिम रहेको संघको भनाइ छ। त्यसबारे नेपाल चिकित्सक संघका अध्यक्ष अनिल कुमार कार्की भन्छन्,
योभन्दा अगाडि हामीले विज्ञप्ति मार्फत के भनेको थियौँ भने यो 2 दिनको बिदा दिने एकदम स्वागतयोग्य निर्णय हो र हामीले अनकल 24 घन्टादेखि 72 घन्टा ड्युटी सबै गर्दाखेरि एकदमै बर्नआउट भएकोले यो एकदम साइन्टिफिक कुरा हो भनेको थियौँ। अहिले नयाँ सरकारले यो जुन गरेकोमा हामी खुसी थियौँ। यो लागू भइराख्दाखेरि पहिले पनि यो अभ्यास नेपालमा प्रयास भएका हुन् र यी स्वास्थ्य कर्मी चिकित्सकहरू चाहिँ नागरिक होइन नि, अनागरिक हुन्, यिनलाई जति पनि भन्ने खालको राज्यले सोच बनाएको हो जस्तो हामीलाई महसुस। हामीले काम गर्न सक्दैनौँ भनेको कारण पहिलो जुन 40 घन्टा भनिराख्नु भएको छ, 40 घन्टा त स्वास्थ्यकर्मीको त कोही पनि स्वास्थ्यकर्मी यो देशमा 40 घन्टाभन्दा कम काम गर्ने त छँदै। हामी स्वास्थ्यकर्मी चिकित्सकको चाहिँ बोलिने कोही छैन। हामीलाई चाहिँ राज्यले त्यो सोच्नु नपर्ने, जनशक्ति थपेर व्यवस्थापन गरेर गर्न सकिन्छ। र फेरि ओपिडी सर्भिसलाई यति धेरै हामीले चाहिँ ह्याभोक क्रिएट गर्नुपर्ने नै होइन।
चिकित्सक तथा स्वास्थ्य कर्मीहरू 9 बजेदेखि 5 बजेसम्मको नियमित ड्युटी बाहेक अनकल, वार्ड राउन्ड, आकस्मिक सेवा लगायत 24 घण्टा सेवा दिइरहेको भन्दै यस्तो अवस्थामा अतिरिक्त कार्यभार थपिँदा सेवाको गुणस्तरमा असर पर्ने जोखिम रहेको संघको भनाइ छ। संघले स्वास्थ्य क्षेत्रमा पर्याप्त जनशक्ति व्यवस्थापन नगरी यस्तो निर्णय कार्यान्वयन गर्न खोजिए सेवा प्रणाली नै प्रभावित हुने चेतावनी समेत दिएको छ। मन्त्रालयले आफ्नो निर्णय पुनर्विचार गर्नुपर्ने माग गर्दै संघले अन्यथा चिकित्सक तथा स्वास्थ्य कर्मीहरू संघर्षमा उत्रिन बाध्य हुनुका साथै त्यसको जिम्मेवार मन्त्रालय स्वयं हुने समेत जानकारी दिएको छ। तर त्यसको प्रत्यक्ष असर भने दैनिक अस्पताल धाउने बिरामीहरूमा पर्ने देखिन्छ र यति बेला सरकारको 2 दिने विदाको निर्णयले सरकारी अस्पतालहरूमा बिरामीको चाप बढेर शल्यक्रिया तथा अन्य सेवामा ढिलाइ हुने चिन्ता समेत बढेको छ। विशेष गरी गरिब, विपन्न तथा टाढाबाट आएका बिरामीहरूलाई सेवा पाउन थप समस्या हुने देखिएको छ। दैनिक जसो अस्पताल जाने काठमाडौँको कपन निवासी सानु उप्रेती भन्छिन्,
हस्पिटल भनेको चाहिँ अब इमर्जेन्सी सेवाको लागि जाने हो नि त, मान्छे रहरले जाने होइन, मतलब बाध्यताले जाने हो नि त। शनिबार बन्द हुन्छ भन्ने कन्सेप्ट पहिलेदेखि थाहा छ होइन। अब आइतबार भन्दाखेरि अब सबैजनाले न्युज हेरिरहेको पनि हुँदैन, कति कुराहरू सबै कुराहरू जानकारी हुँदैन। त्यसले गर्दाखेरि विद्यालयहरू अरू उता उता ठिक छ होइन, तर यो हस्पिटल चाहिँ बन्द हुनुपर्छ जस्तो मलाई लाग्दैन। धेरै नै असर पर्छ नि अब त्यो हस्पिटलमा। अब कति मान्छेहरूलाई त अब बस्न खानाको पनि समस्या भइरहेको हुन्छ, अनि त्यसमा पनि बन्द यताउता भन्दाखेरि त त्यो त बिरामीलाई थप पीडा हुने काम भयो जस्तो लाग्छ। अब आफन्तहरूलाई बिरामी त बिरामी भइहाल्यो, त्यो हस्पिटल लिएर आउनुहुन्छ उहाँहरूलाई पनि एकदमै मतलब ठुलो असर हुन्छ जस्तो लाग्छ। भरिसक अब मान्छेहरूलाई पीडा हुने काम नहोस्, राम्रो होस्।
सरकारको पछिल्लो निर्णयपछि राजधानीका अस्पतालले सेवा प्रवाहको नयाँ तालिका अझै सार्वजनिक गरिसकेका छैनन्। तर उपभोक्ता अधिकार कर्मी भने सरकारको यो निर्णयले सार्वजनिक अस्पतालहरूमा शल्यक्रियाको चाप बढ्ने र त्यसले लामो समयदेखि पालो पर्खिरहेका बिरामीहरूलाई थप मर्कामा पार्ने बताउँछन् र बिरामीहरूका सामु निजी अस्पतालहरूमा ठूलो रकम खर्च गर्ने वा लामो समयसम्म व्यथा सहेर बस्नुपर्ने बाहेकको विकल्प नरहेको उनीहरूको भनाइ छ। दुई दिनको विदाले विशेष गरी गरिब तथा विपन्न बिरामीहरूलाई बढी मर्का पर्ने भएकाले सार्वजनिक अस्पतालहरूका सन्दर्भमा सो निर्णय पुनर्विचार गर्न सरकारलाई आग्रह गर्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भने,
वास्तवमा यो नेपाल सरकारले 3 पटक भयो यो यसले समेत गर्दाखेरि यो शनिबार र आइतबार बिदा निर्णय गरेको, यसले दैनिक जीवनमा तात्विक असर परेको। आइतबारको बिदाले चाहिँ आम उपभोक्ता अप्ठ्यारो परेको स्थिति छ। सरकारी संयन्त्रसँग सम्बन्धित नेपाली जीवनका कुराहरू भयो, तिनीहरूमा चाहिँ आम नेपालीलाई चाहिँ अप्ठ्यारो पर्दै आएको छ। यो आइतबार बिदा दिने निर्णय जुन छ त्यो निर्णय चाहिँ आफैमा चाहिँ विवादास्पद छ, आफैमा एउटा अप्ठ्यारो दिन्छ। असफल भइसकेको कुरालाई फेरि फेरि लागू गर्ने निर्णय चाहिँ राम्रो होइन।
यतिबेला सरकारको दुई दिने विदाको निर्णयले बिरामीहरूमा अन्योल र चिन्ता थपिएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। अस्पतालको सेवालाई जनमैत्री, पहुँच योग्य, प्रभावकारी बनाउन कार्यविधि जारी गरिएको हो। कार्यविधि अनुसार अस्पतालले प्रत्येक नागरिकलाई गुणस्तरीय सेवा सहज रूपमा उपलब्ध गराउनु पर्नेछ। बिरामीको उपचार अभिलेख र फलोअप व्यवस्थित गर्न एकीकृत विद्युतीय अभिलेख प्रणालीको विकास, प्रयोगशाला प्रतिवेदन 24 घण्टा उपलब्ध गराउने, अस्पतालको फार्मेसीमा पाइने औषधि मात्र चिकित्सकले सिफारिस गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।